भगवद गीता अथ चतुर्दशो अध्यायः। श्री भगवान उवाच, परं भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ञात्वा मुनः सर्वे परां सिद्धिमितो गताः।
श्री भगवानले भन्नुहुन्छ, ज्ञानमा पनि अति उत्तम त्यस परम ज्ञानलाई म फेरि भन्दछु, जसलाई जानेर सबै मुनिजन यस संसारबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त गरेका छन्।
इदं ज्ञानम् उपाश्रित्य मम साधर्म्यम् आगताः सर्गे अपि नोपजायन्ते प्रलये न व्यथन्ति च।
यस ज्ञानको आश्रय लिई अर्थात् धारण गरी मेरो स्वरूपलाई प्राप्त गरेका पुरुषहरू सृष्टिको सुरुवातमा पुनः उत्पन्न हुँदैनन् र प्रलय कालमा पनि व्याकुल हुँदैनन्।
मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भं दधाम्यहम् सम्भवः सर्वभूतानां ततो भवति भारत।
हे अर्जुन, मेरो महत ब्रह्मरूप मूल प्रकृति सम्पूर्ण भूतहरूको योनि हो, अर्थात् गर्भधानको स्थान हो र म त्यस योनिमा चेतन समुदाय रूपी गर्भलाई स्थापित गर्दछु। त्यस जड चेतनको संयोगबाट सबै भूतहरूको उत्पत्ति हुन्छ।
सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति याः तासां ब्रह्म महद्योनिरहं बीजप्रदः पिता।
हे अर्जुन, नाना प्रकारका सबै योनिहरूमा जति मूर्तिहरू अर्थात् शरीरधारी प्राणी उत्पन्न हुन्छन्, प्रकृति त ती सबैलाई गर्भ धारण गर्ने माता हो भने म बीजलाई स्थापना गर्ने पिता हुँ।
सत्वं रजस्तम इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देहिनम् अव्ययम्।
हे अर्जुन, सत्वगुण, रजोगुण र तमोगुण यी प्रकृतिबाट उत्पन्न तिनै गुणले अविनाशी जीवात्मालाई शरीरमा बाँध्दछ।
तत्र सत्वं निर्मलत्वात् प्रकाशकं अनामयं सुखसंगेन बध्नाति ज्ञानसंगेन चानघ।
हे निष्पाप, ती तिनै गुणहरूमा सत्वगुण त निर्मल हुनाले प्रकाशित गर्नेवाला र विकार रहित छ। यसले सुखको सम्बन्धले र ज्ञानको सम्बन्धले अर्थात् उसको अभिमानद्वारा बाँध्दछ।
रजोरागात्मकं विद्धि तृष्णासंग समुद्भवं तन्निबध्नाति कौन्तेय कर्मसंगेन देहिनम्।
हे अर्जुन, रागरूपी रजोगुणलाई कामना र आसक्तिद्वारा उत्पन्न जान। यसले यस जीवात्मालाई कर्मका र तिनका फलका सम्बन्धद्वारा बाँध्दछ।
तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस्तन्निबध्नाति भारत।
हे अर्जुन, सबै देहाभिमानीहरू मोहित गर्ने तमोगुणलाई त अज्ञानद्वारा उत्पन्न जान। यसले जीवात्मालाई प्रमाद, आलस्य र निन्द्राले बाँध्दछ।
सत्वं सुखे संजयति रजः कर्मणि भारत ज्ञानम् आवृत्य तुत्तमः प्रमादे संजयत्युत।
हे अर्जुन, सत्वगुणले सुखतिर लगाउँदछ, रजोगुणले कर्ममा र तमोगुणले त ज्ञानलाई ढाकेर प्रमादमा पनि लगाउँदछ।
रजस्तमश्चाभिभूय सत्वं भवति भारत रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा।
हे अर्जुन, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण, सत्वगुण र तमोगुणलाई दबाएर रजोगुण, त्यस्तै सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण हुन्छ अर्थात् बढ्दछ।
सर्वद्वारेषु देहे अस्मिन् प्रकाश उपजायते ज्ञानं यदा तदा विद्याद् विवृद्धिं सत्वम् इत्युत।
जुन समयमा यस देहमा तथा अन्तःकरण र इन्द्रियमा चेतना र विवेक शक्ति उत्पन्न हुन्छ, त्यति बेला सत्वगुणको वृद्धि भएको छ भन्ने ठान्नु पर्दछ।
लोभः प्रवृत्तिरारम्भ कर्मणां शमः स्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ।
हे अर्जुन, रजोगुण बढेपछि लोभ, प्रवृत्ति, स्वार्थ बुद्धिद्वारा कर्महरूको सकाम भावले आरम्भ, अशान्ति र विषय भोगहरूको लालसा यी सबै उत्पन्न हुन्छन्।
अप्रकाशो अप्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन।
हे अर्जुन, तमोगुण बढेपछि अन्तःकरण र इन्द्रियहरूका अप्रकाश कर्तव्य कर्महरूमा अप्रवृत्ति र प्रमाद अर्थात् व्यर्थ चेष्टा र निन्द्रादि अन्तःकरणका मोहिनी वृत्तिहरू यी सबै उत्पन्न हुन्छन्।
यदा सत्त्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदोत्तम विदां लोकान् मलानि प्रतिपद्यते।
रजोगुण बढेपछि मृत्युलाई प्राप्त गरी कर्महरूमा आसक्त मनुष्यहरूमा उत्पन्न हुन्छ भने तमोगुण बढेपछि मरेको मानिस, कीट, पशु आदि मूढ योनिहरूमा उत्पन्न हुन्छ।
कर्मणः सुकृतस्याहुः सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखम् अज्ञानं तमसः फलम्।
श्रेष्ठ कर्महरूको त सात्विक अर्थात् सुख, ज्ञान र वैराग्यादि निर्मल फल बताइएको छ। राजस कर्मको फल दुःख एवं तामस कर्मको फल अज्ञान भनिएको छ।
सत्वात् संजायते ज्ञानं रजसो लोभ एव च प्रमाद मोहौ तमसो भवतो अज्ञानमेव च।
सत्व गुणबाट ज्ञान उत्पन्न हुन्छ भने रजोबाट निसन्देह लोभ तथा तमोगुणबाट प्रमाद र मोह उत्पन्न हुन्छ, अज्ञान पनि हुन्छ।
ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः और जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः।
सत्वगुणमा स्थित पुरुषहरू स्वर्गादि उच्च लोकहरूमा जान्छन्। रजोगुणमा स्थित राजस पुरुष बीचमा अर्थात् मनुष्य लोकमा र तमोगुणका कार्यरूप निन्द्रा, प्रमाद र आलस्यादिमा स्थित तामस पुरुषले अधोगति अर्थात् कीट, पशु आदि नीच योनिहरूलाई र नरकहरूलाई प्राप्त गर्दछन्।
नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यते गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति।
जति बेला द्रष्टाले तिनै गुणदेखि अतिरिक्त अन्य कसैलाई कर्ता देख्दैन र तिनै गुणदेखि अत्यन्त पर सच्चिदानन्द घन स्वरूप म परमात्मालाई तत्त्वपूर्वक जान्दछ, त्यति बेला मेरो स्वरूपलाई प्राप्त गर्दछ।
गुणानेतानतीत्य त्रीन् देही देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर्विमुक्तो अमृतम अश्नुते।
त्यस्तो पुरुषले शरीरको उत्पत्तिको कारण रूपी यी तिनै गुणहरूलाई उल्लङ्घन गरी जन्म, मृत्यु, वृद्धावस्था र सबै प्रकारका दुःखहरूदेखि मुक्त भएर परमानन्दलाई प्राप्त गर्दछ।
अर्जुन उवाच कैर्लिङ्गैस्त्रीन् गुणानेतानतीतो भवति प्रभो किमाचारः कथं चैतां स्त्रीन् गुणानतिवर्तते।
अर्जुनले भने, यी तिनै गुणहरूदेखि अतीत पुरुष कुन कुन लक्षणहरूले युक्त हुन्छ र कस्तो प्रकारको आचरण भएको हुन्छ? अनि प्रभु, मनुष्य कुन उपायले यी तीन गुणहरूदेखि अतीत हुन्छ?
श्री भगवान उवाच प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि संप्रवृत्तानि न निवृत्तानि काङ्क्षति।
श्री भगवानले भन्नुभयो, हे अर्जुन, जुन पुरुषले सत्व गुणको कार्यरूप प्रकाशलाई र रजोगुणको कार्यरूप प्रवृत्तिलाई तथा तमोगुणको कार्यरूप मोहलाई पनि न त प्रवृत्त हुँदा तीसित द्वेष गर्दछ र न निवृत्त हुँदा तिनको आकांक्षा गर्दछ।
उदासीन वदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव यो अवतिष्ठति नेङ्गते।
जो साक्षी जस्तै स्थित भएर गुणहरूदेखि विचलित तुल्याउन सकिँदैन, अर्थात् गुणै गुणमा विचरण गर्दछन् भन्ने सम्झिएर जो सच्चिदानन्दघन परमात्मामा एकी भावले स्थित रहन्छ एवं त्यस स्थितिबाट कहिल्यै विचलित हुँदैन।
समदुःख सुखः स्वस्थः समलोष्टाश्म काञ्चनः तुल्य प्रिया प्रियो धीरस्तुल्यात्म निन्दात्म संस्तुतिः।
जो निरन्तर आत्मभावमा स्थित दुःख सुखलाई समान सम्झिनेवाला, माटो ढुङ्गा र सुनमा समान भाव भएको ज्ञानी, प्रिय तथा अप्रियलाई उस्तै मान्ने र आफ्नो निन्दा स्तुतिमा पनि समान भाववाला छ।
मानापमानयोस्तुल्यस्तुल्यो मित्रारिपक्षयोः सर्वारंभ परित्यागी गुणातीतः स उच्यते।
जो मान र अपमानमा समान छ, मित्र र वैरीका पक्षमा पनि समान छ एवं सम्पूर्ण आरम्भहरूमा कर्तापनको अभिमानदेखि रहित छ, त्यो पुरुष गुणातीत मानिन्छ।
मां च यो अव्यभिचारेण भक्तियोगेन सेवते सगुणान् समतीत्यतान् ब्रह्म भूयाय कल्पते।
साथै जुन पुरुषले अव्यभिचारी भक्ति योगद्वारा मलाई निरन्तर भज्दछ, उसले पनि यी तिनै गुणहरूलाई राम्रोसित नाघेर सच्चिदानन्दघन ब्रह्मलाई प्राप्त गर्नका लागि योग्य बन्दछ।
ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य एकान्तिकस्य च।
किनकि त्यस अविनाशी परब्रह्मको अमृतको, नित्य धर्मको र अखण्ड एक रस आनन्दको आश्रय म नै हुँ।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दशो अध्यायः। ॐ शान्तिः शान्तिः शान्तिः।
शान्ति शान्ति शान्ति।